5 मिटरको डिस्टेन्समा गैँडासँग जम्का भेट भयो। त्यतिखेर सर गैँडा चाहिँ माथि आउन लाग्यो। म चाहिँ 5 कदम पछाडि हटेर दौडेँ। दौडेपछि मलाई अट्याक गर्यो। मेरो जम्मै यो बडीभरि नै धुलो छेप्दै थियो।
है, मलाई लाग्छ सौरामा एउटा तपाईँ मात्रै त्यस्तो व्यक्ति हो जसले आफ्नो छोरालाई पनि सँगै जङ्गल लिएर पर्यटकसँग चाहिँ त्यो चितवन राष्ट्रिय निकुञ्ज घुमाउनको लागि गइरहनु भएको हुन्छ।
आफैले दाउरामा पकाएको खाना खुलाउने अनि उनीहरूले खाना खोज्यो भने रक्सी चाहिँ अब बियर भड्का आफ्नो ठाउँमा छ। पर्यटक यसरी घुमाउनु पर्दो रहेछ, यसरी चलाउनु पर्दो रहेछ भनेर त्यो आफूले अनुभव गरेर अनि मसँग छोराहरूले त्यो गर्यो, होइन बुवा यसरी आफै होमस्टे चलाउँ, यसरी गरौँ।
सिलौटोमा पिनेको अचार, दाउरामा
हजुर
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार दर्शकवृन्द, हामी यति बेला कार्यक्रम कर्मका कुरामा गैरीबारी रिसोर्ट सौराबाट उपस्थित भएका छौँ। यस कार्यक्रममा हामीले विभिन्न प्रतिष्ठित व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको जीवनका कुराहरू गर्ने भएको हुनाले गर्दा आज हामीसँग एउटा त्यस्तो विशेष व्यक्तिलाई यहाँ निमन्त्रणा गरेका छौँ जसले पर्यटन क्षेत्रमा आफ्नो जीवनको लगभग सबैजसो समय लगानी गर्नुभएको छ, जसले हिजोको सौराहादेखि आजको सौराहा, हिजोको पर्यटनदेखि आजको पर्यटनसम्मको अनुभव गर्नुभएको छ। त्यस्ता अनुभवी व्यक्तित्व जसले संसारका धेरै व्यक्तित्वहरूलाई भेटिसक्नु भएको छ, जसले धेरै पर्यटकहरूलाई चितवन राष्ट्रिय निकुञ्जमा घुमाउनु भएको छ, विभिन्न ठाउँमा पुग्नु भएको छ, त्यस्तो व्यक्ति हुनुहुन्छ मगरा महतो दाईलाई म हार्दिक स्वागत गर्दछु। दाई नमस्कार, कार्यक्रममा हजुरलाई हार्दिक स्वागत छ।
नमस्ते सर, नमस्ते। मलाई तपाईँलाई पनि नमस्कार।
हामीले आज पर्यटन क्षेत्रमा लामो समय काम गर्नुभएका अनुभवी व्यक्तित्वहरूका विचारहरूलाई लिनेछौँ। उहाँको जीवनका अनुभवलाई पक्कै पनि हामी पर्यटन व्यवसाय लगायत नयाँ पर्यटन क्षेत्रमा आउनेहरूका लागि पनि प्रेरणाको विषयवस्तु बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र म दाईलाई, दाई कति भयो हजुरले यो क्षेत्रमा काम गर्न थाल्नुभएको, अलिकति बताइदिनुहोस् न प्लिज।
म चाहिँ यो पर्यटन क्षेत्रमा 47 सालबाट स्टार्टिङ गरेको हो। त्यतिखेर नेसनल पार्कको गैँडा वाइल्ड लाइफ क्याम्प भन्ने होटलमा काम गरिराखेको थिएँ। फर्स्टमा म हाउसकिपिङमा काम गरेँ। त्यतिखेर धेरै जर्मनी, यो इटालियन, फ्रेन्च अनि यो गोराहरू आइराखेको थियो। त्यतिखेर हाम्रो राजाहरू पनि वीरेन्द्र सरकार, ज्ञानेन्द्र, धीरेन्द्र सबै रोयल फ्यामिली पनि आउँथ्यो। उहाँको आफ्नै फुपाजुको दीपक विक्रम शाह र शोभा शाहको होटल हो। अनि यहाँ चाहिँ सौराहा भिजिट गर्न आउँदाखेरि यहीँ बस्नुहुन्थ्यो एक दुई दिन। त्यतिखेर म चाहिँ हाउसकिपिङ सहायक इन्चार्जमा काम गरेको थिएँ। अनि पछि चाहिँ बिस्तारै पछि 52 सालमा म लाइसेन्स निकालेँ। लाइसेन्स निकालेर अनि पछि म चाहिँ नेचर गाइडसँग पछि पछि हिँड्दाखेरि अहिले आफै नेचर गाइड भएर काम गरिराखेको छु। धेरै पर्यटकहरूलाई घुमाइराखेको छु।
दाइ हजुरले यो गाइडिङ गर्ने क्रममा त्यो सुरुवातीको सौराहा र अहिलेको सौराहामा के फरक पाउनुहुन्छ?
अहिले र पहिलाको उसमा धेरै अहिले फरक छन् सर। त्यतिखेर यो डाइरेक्ट यसरी गाइडिङ गर्न पाउने थिएन। पहिला सिटी गाइडबाट सिकेर जस्तो सिकारी बन्दै जाँदाखेरि अनि अहिले डाइरेक्ट ट्रेनिङ गर्छन् अनि यो लाइसेन्स लिन्छन्। पहिला चाहिँ 4-5 वर्ष 8-10 वर्ष नभइकन यसरी लाइसेन्स दिने थिएन। र पहिलाको पर्यटक भन्दा अहिले चाहिँ अर्कै किसिमको गेस्टहरू आइरहेको छ। पहिला धेरै बुढाबुढी नेसनल पार्कभित्र आउँथे, यही सौराहामा आउँथे। सौराहा पनि धेरै होटल थिएन, त्यस्तै लगभग 8-10वटा मात्र होटल थिए, जस्तो Gainda wild life camp, royal park, अनि यो समथिङ एलिफेन्ट क्याम्प, यस्तै होटलहरू, जङ्गल क्याम्प, यस्तै होटलहरू यहाँ 8-10वटा होटल थिए। पछि चाहिँ बिस्तारै बिस्तारै सबैले अनि बनाउन लागे।
दाइ, हजुरले चाहिँ त्यति बेला आउने पर्यटकहरूमा त्यो एक किसिमको भाषाको समस्या थियो होला।
त्यतिखेर भाषा चाहिँ एकदमै हामीहरूलाई भनौँ न सिक्नलाई गाह्रो हुन्थ्यो। त्यो नेचर गाइड पुरै नेचरलिस्टै बनेर माथिबाटै तोकेर पठाउँथ्यो। उनीहरूसँग हामीहरू चाहिँ सिक्न पर्थ्यो कसरी बोल्ने के गर्ने भनेर। उनीहरू पछि पछि आएर हामीहरू सिकेर अनि यसरी अहिले बोल्न सकिराखेको छौँ।
हिजो भाषाको समस्या पनि थियो अनि धेरै खाले मान्छेहरूले चाहेर पनि एउटा नेचरलिस्ट बन्न सक्दैनन् भन्ने कुराहरू पनि थिए। अहिले सजिलैसित चाहिँ नेचरलिस्टको तालिम पनि लिने, तर त्यो पेसामा आउने 2-4 दिनपछि फेरि त्यहाँबाट भागिहाल्ने, त्यहाँ टिकेर काम नगर्ने किसिमका समस्याहरू देखिएका छन्। त्यो खास किन त्यस्तो हुन्छ होला?
यो चाहिँ यस्तो सर, पहिला सुरुमा उनीहरू आएर यहाँ 2-4 वर्ष 1-2 वर्ष काम गर्ने अनि उनीहरूको ल्याङ्ग्वेज सिकिसकेपछि यहाँ चाहिँ नेपालमा राम्रो जब पाएको छैन उनीहरू चाहिँ अनि विदेशिने कारण त्यो हो सर। त्यहाँ गएपछि त उनीहरू राम्रोसँग बोल्न सक्ने भयो, राम्रो सेलरी आउने भयो। एकैचोटि डाइरेक्ट त्यहाँ जाँदाखेरि उनीहरूको सेलरी पनि कम हुने भयो, बोल्न पनि नसक्ने भएको कारणले सबै मान्छेहरू यहाँ त्यति टिक्न चाहँदैन सर।
हजुरले यो जङ्गल घुमाउने क्रममा, पर्यटकहरूलाई लिएर घुमाउने क्रममा चाहिँ कुनै त्यस्तो दाइ एकदम अत्यन्तै हुन्छ नि, मैले आज साँच्चै मेरो जीवन बचाएँ, आज मेरो लागि चाहिँ नयाँ जीवन बन्यो भन्ने त्यस्तो चाहिँ कुनै मोमेन्ट छ मलाई भनिदिनुहोस् न।
मलाई चाहिँ त्यस्तो चाहिँ 2-3 चोटि भइसकेछ सर। एकचोटि म यो 2 वर्ष अगाडि,
2 वर्ष, ओके।
यो जयमङ्गलाको टुँडोमा यही हाम्रै प्रोजेक्ट पछाडि जङ्गलमा, यही हाम्रै जङ्गलमा इचर्नीको जङ्गलमा जाँदाखेरि हेर्नुहोस्, हामीहरूले यही नेपाली नै गेस्ट थियो, तर उहाँ अमेरिकामा बस्नुभएको। अनि त्यतिखेर बगर गाइड अफिसबाट मलाई बुक गर्नुभयो, एउटा लक्ष्मी गुरु एउटा म गाइडिङ गएर यही जङ्गलमा गैँडा देखाउनै पर्छ भनेर भन्नुभएको थियो उहाँ सरले। अनि हामीहरू त्यहाँ लिएर जाँदाखेरि दुईटा गैँडा त देखाइसकेको थियौँ, अलि टाढै भनौँ न, जस्तो अब 300 मिटर 400 मिटरको अन्तरमा त्यो देखायौँ। तर उहाँहरूलाई त्यो देखाएर पनि आफ्नै मन खुसी भएन। अनि म चाहिँ खोलाको छेउमा चेकिङ गर्न जाँदाखेरि हेर्नुहोस्, एकदमै 5 मिटरको डिस्टेन्समा गैँडासँग जम्का भेट भयो। त्यतिखेर सर गैँडा चाहिँ माथि आउन लाग्यो, म चाहिँ 5 कदम पछाडि हटेर दौडेँ। दौडेपछि मलाई अट्याक गर्यो, मेरो जम्मै यो बडीभरि नै धुलो छेप्दै थियो। म चाहिँ जम्मा 5 मिटर अगाडि दौडेर टर्न गरेँ, टर्न गरेर फेरि खोलातिर आएँ, भनौँ न जिगज्याग गरेर खोलामा आएँ। अनि म खोलामा आएपछि अलिकति जस्ट 1.5 मिटरको हाइट थियो खोलाको ढिक, यतिमा भएपछि म सेफ भएँ भनेर म आफ्नो निर्धक्क भएँ, म डराएन, आत्तिएन। मेरो साथीले यो बहिरो छ भनेर लक्ष्मी गुरुले यतिसम्म पनि भन्यो, बहिरो छ, यो कानै सुन्दैन, हामीहरूतिर आयो भएदेखि ऊ सेफ हुन्थ्यो, मर्यो भनेर भनेको थियो। तर त्यहाँ पुग्दाखेरि उसको 4वटा खुट्टा, मेरो 2टा खुट्टा, त्यहाँ भागेर उसलाई जित्नलाई सम्भवै थिएन। त्यतिखेर आफूले आइडिया लगाउनै पर्छ। आइडिया लगाउँदाखेरि त्यसरी गरेर म खोलामा झरेँ। खोलामा झर्दाखेरि दुईटा ढुङ्गा उठाएँ, आफूसँग एउटा डन्डा छँदैछ, यो तल झऱ्यो भने म माथि उक्लिन्छु भनेर म निर्धक्क छु। अनि त्यसबाट आफ्नो ज्यान मैले यसरी जोगाएको छ।
पहिला पहिला कस्ता पर्यटकहरू आउँथे भने यङ एन्ड इनर्जेटिभ गाइड चाहियो मलाई भनेर चाहिँ उनीहरूले चाहिँ त्यस्ता खाले चाहिँ गाइडहरू माग्ने गर्थे।
हजुर हजुर।
है। अनि के यङ एन्ड इनर्जेटिभ गाइडले नै जङ्गलमा गएर चाहिँ दक्ष ढङ्गले गाइडिङ गर्न सक्छन्?
त्यसरी त्यो सक्दैन सर। त्यतिखेरको माहौल अर्कै थियो। अहिले चाहिँ बुढो खोज्छ तर गाइड चाहिँ अलि पुरानो हुन पर्यो, राम्रो हुन पर्यो। र कुनै कुनै अहिले फ्रेन्च गोराहरू बढी आउँछन्, फ्रेन्चै गाइड खोज्छन्, यहाँ चाहिँ फ्रेन्च त्यस्तो गाइड छैनन् सर।
हजुरले देखेको करिब करिब आजभन्दा 40 वर्ष पहिलाको सौराहा र अहिलेको सौराहामा हजुरले के भिन्नता पाउनुहुन्छ?
अहिलेको हेर्नुहोस्, भिन्नता चाहिँ यति नै छ सर। पहिला चाहिँ नेपालीहरू यसरी घुम्ने थिएन। त्यतिखेर नेपालीको सोच के थियो, पहिला चाहिँ बाउआमाको, प्यारेन्ट्सको, पहिला आफू कमाऊ, आफू दक्ष हौँ, दक्ष भएपछि अनि छोराको भाग कमाइदिनु पर्ने, अनि छोराको भाग कमाइसकेपछि नातिको भाग कमाइदिने, त्यस्तो सोच थिए। अहिले चाहिँ प्राय जसो यहाँको भनौँ न अहिले बच्चाहरू प्राय जसो बाहिर जान्छन्, बाहिर गएर बाहिरको त्यो सबै माहौल बुझिसके। अहिले होइन यसरी बच्चाको लागि कमाउन पर्दैन, हामीहरू आफ्नो लागि आफै कमाउँछौँ, अहिले घुम्न पर्छ भनेर बच्चाहरूले नै आफ्नो प्यारेन्ट्सलाई घुमाइराखेको छ। अहिले त्यही अनुभव भइराखेका छन् सर।
यो मैले चाहिँ एउटा त्यो घुम्ने चयनको कुरा पनि भयो, दाइले जोड्नुभयो।
हजुर।
मैले चाहिँ सोध्न खोजेको कुरा चाहिँ खास के हो भने, जस्तो त्यति बेला आजभन्दा 40 वर्ष पहिलाको सौराहाको इन्फ्रास्ट्रक्चर, त्यति बेलाका होटेलहरू, त्यति बेलाको यो चाहिँ त्यहाँ यहाँको चाहिँ रीति संस्कृति परम्परामा कस्तो परिवर्तन आएको छ भनेर चाहिँ मैले हजुरसँग चाहिँ यो सोध्न खोजेको विषयवस्तु चाहिँ हो।
पहिलाको चाहिँ त्यो परम्परा अनुसार अब हेर्नुहोस्, त्यति चाहिँ खासै भनौँ न ब्राह्मण क्षेत्रीहरू थिएन यहाँ। अनि घुम्न आउने जहिले पनि थारूहरूको गाउँतिर लाने, त्यतिखेर खरको छाना हुन्थ्यो, अनि खडाइको बार हुन्थ्यो। त्यतिखेर गभर्मेन्टले पनि 5 देखि 7 दिन 15 दिन काट्नलाई त्यो खर खडाइदिन्थ्यो। फेब्रुअरी मार्चमा जलाएपछि त्यो बाँसको डन्डी जस्तो हुन्छ, त्यो काट्नलाई अनुमति दिन्थ्यो। अहिले गभर्मेन्टले त्यस्तो दिँदैन। अनि बिस्तारै बिस्तारै गरेर थारूहरूले पनि मोडिफाइड गरेर अहिले कङ्क्रिट बिल्डहरू बनाए। अहिले जम्मै थारूहरूकै घर जानुहोस् हेर्नलाई, अब त्यो होटल जस्तो बनाइसकेछन्। त्यसमा
अब अहिले चौधरीहरूले पनि राम्रा राम्रा होटल जस्ताहरू घर बनाइसकेका छन्, त्यो हामीले पनि देख्न सक्छौँ। र त्यति बेलाका ती माटोले चाहिँ पोतेका खरले छाएका घरमा बस्दा पर्यटक रमाउँथे कि यो बिल्डिङमा बस्दाखेरि रमाउने गरेका छन्? हजुरको अनुभव के छ?
खास गरी गेस्टहरूले, फरेनरहरूले त्यो खरकै घर, माटोकै छाना भयो, माटोकै बार अनि खरको छाना भयो भने बरु गुन्द्रीमै सुताइदिनुहोस्, ऊ आनन्द तालले सुत्न चाहन्थे। अनि पलेटी कसेर घरमै पनि खाना खान रुचाउँथे। अहिलेको चाहिँ त्यसरी यो घरमा चाहिँ कङ्क्रिट घरमा त्यसरी उनीहरू प्लेटी कसेर मान्दैन।
यो मान्छेले के गर्छन् त भन्नुहुन्छ त भन्दा आफूले गरिरहेको पेसामा सकेसम्म आफ्नो छोरालाई अर्को पेसामा लाउनु पाए हुन्थ्यो भन्ने पनि त्यो देखिन्छ अहिले पछिल्लो समय। तर हजुर आफै गाइड भएर करिब करिब 34 वर्ष बिताइसक्नु भएछ, पर्यटन क्षेत्रमा 34 वर्ष बिताइसक्नुभयो र आफ्नो छोरालाई पनि एउटा चाहिँ सिनियर नेचरलिस्ट बनाउनु भएको छ है।
हजुर।
मलाई लाग्छ सौरामा एउटा तपाईँ मात्रै त्यस्तो व्यक्ति हो जसले आफ्नो छोरालाई पनि सँगै जङ्गल लिएर पर्यटकसँग चाहिँ त्यो चितवन राष्ट्रिय निकुञ्ज घुमाउनको लागि गइरहनु भएको हुन्छ। त्यति बेला तपाईँलाई कस्तो महसुस हुन्छ?
त्यतिखेर सर म चाहिँ खासै धेरै पढेको छैन। 9को 8 वर्ष परीक्षा दिएर म यसरी त्यो गएँ। अनि धेरै नेचर गाइडहरू, नेचरलिस्टहरू आए। त्यतिखेर उहाँहरूले बोल्दाखेरि आफूलाई भनौँ न त्यो बोल्दाखेरि अनि आफूलाई एकदम म गरिब छु, तल अवस्थामा छु, जसरी भए पनि म आफ्नो बालबच्चाहरूलाई कसरी हुन्छ के गरेर हुन्छ पढाएर यो पछि चाहिँ आफूले पनि देख्न पाऊँ, छोराहरूसँग पनि घुम्न पाऊँ भनेर मैले यो सोचेर छोराहरूलाई यसरी पढाएको छ।
छोराहरूले पढ्दै पनि गए र हजुरले गरेको पेसामा पनि सँगै भइदिँदाखेरि हजुर धेरै खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर।
अझै नयाँ आउने जो गाइडहरू हुनुहुन्छ, त्यसै गरी चाहिँ पर्यटन व्यवसायीहरू हुनुहुन्छ, यो पर्यटनलाई प्रवर्धन गर्नको लागि के कस्ता किसिमका कार्यहरू गरिदिने हो भने अझ राम्रो हुने थियो यो पर्यटन प्रवर्धनको लागि भन्ने दाइको त्यो अनुभवबाट चाहिँ केही कुराहरू छ?
अब त्यो भन्नुहुन्छ भने अहिलेको भनौँ न व्यवसायहरू गर्नेहरूले सबैभन्दा एक त पुरानो गाइडहरूलाई उनीहरूले राख्दैन, धेरै पैसा लिन्छ भनेर। अर्को कुरो सर, नयाँ नयाँ गाइड ल्याउँछन् अनि लिएर जान्छन्, त्यसरी गर्दाखेरि गेस्ट त्यति खुसी हुँदैन। खुसी नभएपछि अनि तिनीहरूले गेस्टहरूले भनौँ न फरेनरहरूले त्यति रुचाउँदैन। सकेसम्म बरु उनीहरूले अलि धेरै पैसा दिउन्, थोरै मान्छेबाट चलाउन्। आफ्नो यो एकजना गच्छे व्यक्ति भयो भने अर्को सिकारी सपोर्टिङ लान त जसले पनि सक्छ।
एउटा अर्को पनि फेरि मेरो चाहिँ गाइडलाई, तपाईँ एउटा पुरानो गाइड भएको हुनाले मेरो एउटा प्रश्न छ। भन्ने गर्छौँ हामीले, टुरिस्ट गाइड भनेको त एउटा नन पेड एम्बासडर हो, बिना तलबको राजदूत हो है।
हो
उसले के गर्छ त भन्दा जस्ता खाले सूचनाहरू हामीले पर्यटकलाई दिन्छौँ त्यस्तै खाले सूचनाहरू उहाँहरूले लिएर जानुहुन्छ।
हजुर,
उहाँले के गर्नुहुन्छ त भन्दा त्यस्तै खाले सूचना चाहिँ प्रवाह गरिदिनुहुन्छ अन्य साथीहरूलाई, उहाँको घर परिवारलाई, समाजलाई, उहाँको देशलाई। अनि त्यही सूचनाको आधारमा फेरि उहाँहरू यहाँ आउने भएको हुनाले गर्दा यदि अनुभव नभएका व्यक्तिहरू आज आउने फट्ट जाने, टुरिज्मको अर्थ नबुझेका व्यक्तिहरू टुरिज्ममा आउँदाखेरि कहिलेकाहीँ के छ त भन्दा त्यो एम्बासडरले चाहिँ गलत इन्फर्मेसन प्रवाह पो गरेको हो कि भन्ने त्यस्तो दाइलाई कतै लागेको छ कि छैन?
त्यो डेफिनेटली लागेको छ सर। किनभने अब अहिलेका किन पहिलेदेखि बोर्डिङमा पढे लेखेका मान्छेहरू हुन्छन् केटाहरू, अनि उनीहरूसँग चाहिँ बोल्न शैली चाहिँ एकदमै राम्रो हुन्छ होइन।
राम्रो, ओके,
अनि यो पुरानो जुन उसमा छ अनुभवले गएको, त्यो जाँदाखेरि उनीहरू बोल्न चाहिँ पुरानोलाई पनि टप्न सक्छन्, तर अब कुनै बेला बोटानिस्टको सोधिए भने, कुनै बेला चराको सोधिए भने उनीहरूले नयाँले सक्दैन।
सक्दैन,
त्यस कारणले गर्दाखेरि अलिकति दुइटै चाहिँ हुनपर्छ, किनभने सबै चाहिँ पुरानाले मै जानेको छु भनेर बोल्न सक्दैन। अहिले जम्मै ल्याङ्ग्वेजहरू छुट्टा छुट्टै हुँदैछन् सर होइन।
छन्,
त्यस कारणले गर्दाखेरि नयाँ र पुरानो सबैले लिएर जाँदाखेरि हो, स्पिच गर्ने बेलामा नयाँले नै गरोस्, केही फरक परेन।
परेन।
कतै चाहिँ पुरानोलाई आफूले नजानेको पुरानोलाई पनि डोमिनेट उनीहरूले गर्न भएन र नयाँले पनि पुरानोलाई डोमिनेट गर्न भएन, पुरानोले पनि नयाँलाई गर्न भएन। हामीहरू किनभने एउटा गोरुको दुई पाङ्रा भने जस्तो रथको दुई पाङ्रा दुवैजना बराबर त्यो उसमा गयो भने राम्रो हुन्छ। कसै कसैको मेरो अनुभवमा कसैले ए यो बोल्नै जाने छैन, यसलाई चाहिँ यस्तो गर्नुपर्छ भनेर कोही चाहिँ त्यसरी आफ्नो भावना लिन्छ।
अब यो मैले थोरै जोडेँ है, जस्तो हामीले त अङ्ग्रेजी भाषा पो बोल्न नजान होला, हाम्रो मनको भाषा त हामीले बोलिरहेका हुन्छौँ नि त, हामीले नेपाली भाषा त बोलिरहेका हुन्छौँ नि त।
हजुर
जस्तो हजुरले भन्नुभयो अहिले बोर्डिङहरू पढेर आएका छन्, भाषाहरू सबै उहाँहरूले जान्नुभएको छ, तर चाहिँ अनुभव छैन, तर विषयवस्तुगत ज्ञान चाहिँ अलिकति छैन।
हजुर
विषयवस्तुको पनि ज्ञान भइदिने हो र भाषाको पनि ज्ञान भइदिने हो भने त्यो पर्यटक अत्यन्तै खुसी भएर जाने थियो र चाहिँ त्यसले चाहिँ यो देशको पनि एउटा प्रचार प्रसार गर्ने थियो भन्ने चाहिँ दाइको आशय हो भन्ने मलाई लाग्छ। साथसाथै पुराना गाइडहरूलाई जस्तो पुरानोको अनुभव, नयाँको जोस जाँगर अनि नयाँसँग भएको त्यो बोल्ने क्षमतालाई सँगै लिएर जाने हो भने त त्यसले पर्यटनलाई कस्तो बनाउला?
हजुर, एकदमै प्रभावित बनाउला सर। यो नयाँ र पुरानो दुइटै मिलेर गयो भने, भाषा सबै त्यो मिस्यो भने, जस्तो अब कुनैलाई बोल्न चाहे भने ल नयाँले पनि यसरी गर्नुहोस् है भनेर उसले त्यो गर्ने, अनि पुरानोले पहिल्यै कतै नजानेको ठाउँमा मलाई सोध्नु है भनेर स्टप गरेर त्यो गरे भने दुइटैलाई फाइदा हुने हो र प्लस हाम्रो चाहिँ ओनरलाई पनि फाइदा हुने हो।
संसारमा यहाँ अरबौँ चाहिँ पर्यटक ल्याउन सक्ने सम्भावना छ, तर हामी चाहिँ गाइड जम्मा 100मा छौँ, होटल हाम्रा चाहिँ 200को हाराहारीमा छन्।
हजुर। हजुर।
तर हामीले यसलाई उच्च व्यवस्थापन गर्न नसकेकै कारणले गर्दा अलिकति पछि परेको हो कि?
हजुर सर, त्यो डेफिनेटली हो।
डेफिनेटली हो। हिजो आउने पर्यटकहरूले चाहिँ के एक्सपेक्टेसन गर्थे, अहिलेका पर्यटकले के एक्सपेक्टेसन गर्छन्, उनीहरूको चाहिँ चाहनामा के त्यस्तो फरक देख्नुहुन्छ?
अहिले चाहिँ फरक चाहिँ त्यति नै त्यही नै हो सर, भनिराखेको छु। पुरानो आउने पहिला नेचरलै किसिमको गाउँ घर यस्तो हेर्न चाहन्थे, ल भिलेज टुर जाउँ भनेर भन्छन्। अब एउटा झुप्रो देखाएर भएन सर, होइन, जम्मै कङ्क्रिट छन्। एउटा यो घर देखाएर छानाको घर यस्तो यस्तो बनाउन एउटा चाहिँ वाल लगायो, तर त्यसमा झ्याल लगाइदिएछ, काठको त्यो झ्याल। पहिला चाहिँ सानो सानो त्यो झ्याल थिए। एक त त्यो भिलेज त्यस्तो पाएन। अर्को कुरो पहिलाको जुन थारूहरूको हिँडाइ बुझाइ, पुरानो ड्रेसमा हिँड्थे, आफ्नो ट्याटु देखाएर हिँड्थे, त्यो देखाउँदैन। अहिले चाहिँ सर्ट प्यान्टमै हिँड्थे, हिँड्न थाल्छन्। र अहिले जङ्गल जाँदा पनि पर्यटकलाई अब राम्रो ठाउँमा लिएर जाउँ भन्ने धारणा छैन। सबैजना गए, बोटिङ गए, चिसा पानी दुध उता राखे अनि स्वारै बाटो बाटो फर्काए। अहिलेको एकदम इन्कम स्रोत नै हेर्छन् गाइडहरू।
मतलब यो पैसालाई मात्रै चाहिँ फोकस गरियो, यसलाई चाहिँ यो पेसालाई ब्रान्डिङ गर्न, यो ठाउँलाई ब्रान्डिङ गर्नको लागि चाहिँ अलि ध्यान नपुगेको जस्तो देखिन्छ।
हजुर
यदि हामीले चाहिँ त्यो पेसालाई पनि ब्रान्डिङ गर्ने र आफ्नो चाहिँ यो ठाउँलाई पनि ब्रान्डिङ गर्न सक्ने हो भने सँगसँगै यहाँका चाहिँ जस्तो पुराना थारूहरूको बस्तीहरूमा आज एउटा झुप्रो तै पनि खोज्दै जानुपर्दा त्यो हेर्दाखेरि पनि खैरे आँख्ने हो कि भन्ने, होइन दाइलाई चाहिँ त्यस्तो लागेको होइन, यो चाहिँ टिपिकल भिलेज हो भनेर लिएर गयो, वरिपरि कङ्क्रिटका कङ्क्रिटका बिल्डिङ छन्, बिचमा चाहिँ एउटा त्यो सानो छाप्रो देखाउँदाखेरि देखाउनलाई पनि कता कता अप्ठ्यारो, खैरेले अप्ठ्यारो मानेको छ कि छैन थाहा छैन।
हजुर हजुर, मेरो धारणा त्यो छ। हजुर हजुर हजुर,
भनेको यो स्थानीय सरकारले पनि हाम्रा यहाँ सरोकारवालाहरूले अब ती परम्परागत कुराहरूलाई बचाउन जरुरी हो।
एकदमै सर।
हामीले एउटा गाइडको तर्फबाट, एउटा व्यवसायको तर्फबाट, स्थानीय सरकारको तर्फबाट कस्ता खाले कुराहरू चाहिँ ल्याउन सकिएला?
अब जुन जस्तो अब स्थानीय सरकारले हामीहरूलाई होमस्टे बनाउन दिन्छ, तर हामीहरू कङ्क्रिट बिल्ड बनाइदिन्छौँ, होइन सर?
हजुर हजुर,
त्यसको सट्टामा अब कसरी हुन्छ, पैसा ठिक छ, उहाँले दिनुभयो बनाउनलाई, यताउता गर्नुभयो, एकदमै त्यो राम्रो कुरो हो। तर कङ्क्रिट बिल्ड नबनाइकन उसले चाहिँ सेपरेट सेपरेट त्यो गरेर भनौँ न एउटै उसमा त्यो खरको छाना, खडै या बाँसको वालहरू बनाइदिए भने त्यसमा चाहिँ एकदमै राम्रो हुन्थ्यो। उसको सट्टा बरु सोलर प्यानल दिने, किनभने यहाँ हात्तीको बिगबिगदी छ, गैँडाको बिगबिगदी छ, जस्तो यहाँ झड्का लगाइन्छ नि सर जनावरहरूलाई, त्यसरी चाहिँ कम्पाउन्डिङ गरेर बिल्डमा जति खर्च लाग्नु बाहेक उहाँले त्यो इलेक्ट्रिक फेन्स लगाइदिए भने धेरै राम्रो लाग्छ।
जनावरहरूलाई भनेको हजुरले भन्न खोज्नु भएको चाहिँ कुनै एक ठाउँमा चाहिँ जग्गा लिने, 10-15 कट्ठा जति लिने, अनि सामूहिक रूपमा चाहिँ खरखराईबाट बनेका, बाँसबाट बनेका, एकदम प्राकृतिक चिजबाट बनेका चिजहरू चाहिँ प्रयोग गरेर चाहिँ होमस्टे एक ठाउँमा बनाउने।
हजुर, हामीहरूले खाना खाँदाखेरि जस्तो हामीहरू खान्छौँ डेफिनेटली, जस्तो आइटममा जस्तो गुन्द्रुक खान्छौँ गुन्द्रुकै दिने होइन, हो नुन चिल भनौँ न नुनिलो अलिक कम गरौँला उनीहरूको लागि। त्यसरी अब हातले बनाएर रोटी दिने, आफैले दाउरामा पकाएको खाना खुवाउने, अनि उनीहरूले खाना खोजे भने रक्सी चाहिँ अब बियर भोड्का आफ्नो ठाउँमा छ, आफैले पारेको होममेड चाहिँ रक्सी खुवाउने। यसरी अब पहिला चाहिँ यही ठाउँमा 36 साल अगाडि मलेरिया लाग्थ्यो थारूहरूलाई। त्यतिखेर थारूहरूले रक्सी, घुनी, पिरो बढी खाएको हुनाले थारूहरूलाई मलेरिया लाग्ने छैन भनेर पहिले हाम्रो पुर्खाहरूले पनि भन्थे। त्यसरी आफू पनि देखिराखेका छौँ होइन। त्यसरी गर्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
लामो समय एज अ गाइडको रूपमा काम गरिसकेपछि अहिले आएर होमस्टे पनि सञ्चालन गर्नुभएको छ,
हजुर,
गाइडिङ पनि गरिरहनु भएको छ। यो होमस्टे अलिक पहिले सञ्चालन गर्न पाएको भए भन्ने दाइलाई के छ त्यस्तो?
त्यस्तो सर त्यतिखेरको हजुरले एकदमै राम्रो क्वेसन गर्नुभयो। त्यतिखेर सम्भवै थिएन, म सिर्फ स्वयं आफैलाई त्यति त्यो ज्ञान थिएन होइन। अनि मैले कसरी त्यो पर्यटक आफ्नो घरमा भित्र्याउने, पछि चाहिँ छोराहरूले बढ्दै गए, उहाँहरूले पनि छोराहरूले पनि 15-16 वर्ष जब गरे, पर्यटक यसरी घुमाउनु पर्दो रहेछ, यसरी चलाउनु पर्दो रहेछ भनेर त्यो आफूले अनुभव गरेर अनि मसँग छोराहरूले त्यो गर्यो, होइन बुवा यसरी आफै होमस्टे चलाउँ, यसरी गरौँ, यसरी गर्दाखेरि जति बेनिफिट आयो भने आफैले आउँछ भनेर त्यो छलफल गरेर हामीहरू यसरी चलाइराखेका छौँ। अहिले पनि 3 जना छन्, हिजो 7 जना डिपार्चर भए सर। यसरी गर्दाखेरि हजुर
अहिले राम्रो भएको छ। हजुरहरूले चाहिँ दुवैजनाले गाइडिङ पनि गर्नुहुन्छ अनि त्यसपछि गएर होमस्टे पनि सञ्चालन गर्नुभएको छ।
हजुर
पर्यटक आएका छन्, खुसी पनि छन्, हजुर पनि खुसी हुनुहुन्छ होइन, परिवार पनि खुसी हुनुहुन्छ।
हजुर
र हजुरले चाहिँ आफ्नो त्यो होमस्टे सञ्चालन गरिरहँदाखेरि चाहिँ त्यही सिलौटोमा पिनेको अचार, दाउरामा पकाएको खाना, पर्यटकको लागि भनेर फरक चिज चाहिँ बन्दैन।
हजुर खाना
हाम्रा हिजो घरका पाहुना होइन, जस्तो चाहिँ बुहारीको माइतीबाट आउँदा हामीले जे खुवाउँथ्यौँ, हाम्रो घरमा आउने पाहुनालाई त्यही खुवाएका हौँ, त्यही हिसाब
हजुर हजुर त्यही नै खुलाएको, तर अलिकति फरक के रहेछ, नुन र खुर्सानी कम।
कम। उनीहरूलाई नुन र खुर्सानी कम खाने कल्चर भएको हुनाले उनीहरूलाई चाहिँ नुन खुर्सानी कम गर्ने, बाँकी कुरा पर्यटक आयो भनेर ओहो भनेर दौडेर गएर कुदेर अजिना मोटा ल्याएर हालेर बनाउनु पनि जरुरत छैन होइन।
हजुर छैन सर।
ठ्याक्कै एउटै शब्दमा भन्नुपर्दा गाइड भनेको चाहिँ को हो र के हो?
गाइड भन्नेको तपाईँको हेर्नुहोस्, एउटा चाहिँ यस्तो चिज गहना हो, होटेल या कुनै उसको पर्यटकको लागि एकदमै राम्रो भनौँ न गहना नै हो। उनीहरू जति पनि टुरिस्ट आए भने या फरेनर आए भने कुनैलाई उनीहरूलाई एउटा टिचरको लेभल उसमा ओहदामा गनिन्छ। हेर्नुहोस्, म हुन त यिन भनौँ न गाइड भन्दा अरू भाषा ल्याङ्ग्वेजमा उनीहरू आफ्नै ठाउँमा छ। यो ठाउँको चितवनको अब चितवन भनेको के हो त? CHIT चित होइन, हार्ट अफ the jungle, one भनेको जङ्गल, वन, हजुर हजुर, हार्ट अफ the हजुर मुटु केन्द्रबिन्दु भएको हुनाले यसको चाहिँ पुरा चाहिँ ज्ञान भएको हुनाले जङ्गलमा जाँदाखेरि गाइडले त्यो चाहिँ विषयमा अनुभव भएर उनीहरूलाई घुमाउने त्यतिखेर टिचरकै रूपमा गनिएको हुनाले उनीहरूलाई खास गरी दुःख नहोस्।
वन भनेको जङ्गल, चितवन भन्दाखेरि हार्ट अफ the jungle, जङ्गलको पनि मुटु, केन्द्रबिन्दु।
अब जुन गेस्टलाई जस्तो अब बसबाट आयो, हामीहरू welcome गर्न जान्छौँ यहाँ बस पार्कमा। पहिला चाहिँ खोसाखोस हुन्थ्यो सर, अहिले चाहिँ हाम्रो यो गभर्मेन्टले पुरै आफ्नो आफ्नो उसको पेपर लिएर जान्छन्, गाडीबाट झर्दाखेरि आफ्नो त्यो देखाउँछन् अनि गेस्टले उसलाई फलो गर्दै आउँछन्, यो होटलमा जाने हो, यसमा जाने हो। सबैभन्दा कुनै पनि सुविधा पाए भने उनीहरूलाई एकदमै राम्रो लाग्छ जस्तो लाग्यो मलाई।
म कैयौँ पटक चाहिँ हजुरसँग सँगै जङ्गल गएको छु होइन।
हजुर हजुर,
मैले पनि आफूले एउटा होटलको ओनर भन्नुभन्दा पनि म चाहिँ एउटा सिनियर नेचरलिस्ट हो भन्नलाई आफूलाई चाहिँ म रुचाउँछु। र दाइसँग तपाईँ र म जङ्गल जाँदाखेरि को चाहिँ एउटा कुनै त्यस्तो चाहिँ एकदम हाम्रो कुनै एउटा त्यस्तो इभेन्ट छ, हामी दाजुभाइसँगै गयौँ र चाहिँ हामीले त्यो एउटा हुन्छ नि अलिक फरक ढङ्गले केही गऱ्यौँ, त्यहाँबाट ओहो साँच्चै त्यो दिन चाहिँ एकदम हामीलाई थियो भन्ने त्यो कुनै दिन त्यस्तो मोमेन्ट याद छ?
मलाई त्यो एकदमै त्यो याद छ सर। सरसँग जाँदाखेरि 3 जना हामीहरूसँग फरेनर थियो। जाँदाखेरि पहिला सुरुमा यसरी धेरै घुमेन, जस्ट त्यस्तै म 15 देखि 20 मिनटको त्यो घुम्यौँ। अनि त्यहाँबाट जाँदाखेरि गैँडा देखाउन लायौँ। अनि गैँडा देखाएर यसरी फर्केर जाँदाखेरि 1 नम्बर टावरमा बसेर तपाईँले त्यो गेस्टहरूलाई ल यसरी तिमीहरू त्यो गर, थिङ्किङ गर, मैले भालु देखेँ, आँखा चिम्लेर भालु देखेँ, बाघ देखेँ, यो ठाउँमा यो यो आउँछ, जङ्गलको कुरो हो, गैँडा आउँछ गर्दाखेरि नभन्दै ल आँखा खोल भनेर भन्दाखेरि हामीहरू देख्नुभन्दा फरेनरले नै देखियो त्यतिखेर। त्यो चाहिँ अनुभव छ। गैँडा पनि देख्यौँ त्यतिखेर सरहरू, अनि त्यहाँबाट हामीहरू फर्काएर ल्यायौँ।
फर्काएर लिएर जाउँ। हामीले चाहिँ गैँडा पनि देख्यौँ, बाघ पनि देख्यौँ, के अरे चाहिँ भालु पनि देख्यौँ।
हजुर हजुर, भालु पनि देख, हजुर देखिँदैन।
बाघ त त्यति सजिलै देखिँदैन जङ्गलमा, होइन?
हजुर
अनि हामी फर्केर आएका थियौँ। धेरै अनुभवहरू छन्, त्यो मध्येको दाइले एउटा त्यो अनुभव सेयर गर्नुभयो, मलाई पनि धेरै खुसी लाग्यो। दाइ, यो जीवन र कर्म दुईटा कुराहरू छन्। हरेक मानिसले जीवन पाउँछ, सही समयमा सही कर्म नगर्दा एउटा एजमा गइसकेपछि मान्छेले पश्चाताप गर्दो रहेछ है।
हजुर।
जो नयाँ पिँढी हुनुहुन्छ, जो एउटा नयाँ कर्मको खोजीमा लागिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हजुरको सन्देश के हुन सक्छ?
अब हेर्नुहोस् सर, त्यो जुन चाहिँ त्यो हजुरले भन्नुभएछ, सबैभन्दा आफ्नो बालबच्चालाई पहिल्यै टेक केयर गर्नुपर्छ होइन। टेक केयर गरेन भने गाँजा भाङ चुरोट खाने गर्छन्। अनि हजुरले जुन यो सन्दर्भमा जोड्नुभयो, उनीहरूलाई फ्री पाएन भने, टाइम पाएन भने उनीहरू यताउता खेल्न जाँदैन। बरु उसको सट्टामा जो होटल लाइनमा लगाइदिए भने, बाहिर आफ्नो घरबाट बाहिर गयो भने धेरै कुराहरू सिक्न पाउँछन् सर। जस्तो हजुरसँग मै गएर तपाईँसँग त्यो कुरा सिकेँ, अब ऊ आएर मसँग सिक्छन्। त्यसै गुरु भनेको ऊ थारू उखानमा गुरु गुरै बन्छ, गुरु भनेको गुड के गुड भेली बनेर जान्छ, चेला भनेको चिनी बनेर जान्छ सर।
गोड भने भेली बनेर जान्छ, चिनी बनेर जान्छ,
त्यसरी यदि ऊ राम्रो त्यो काम गरे भने, जस्तो अहिले हजुरकै उसमा काम गरिराखेको छ यति केटाहरू, यदि ए मलाई यो काम लगाए यो काम लगाए भनेर उनीहरूले नसोचोस् होइन, सबै अलराउन्डै काम गरे भने उनीहरू तपाईँभन्दा पनि बढी उनीहरू माथि जान सक्छन्,
माथि जान सक्छ। उनीहरूलाई मान्छेलाई मतलब चाहिँ कर्मले नै मान्छेलाई माथि लैजाने हो, लैजाने हो।
लैजाने हो।
त्यसैले कर्म गर्नको लागि चाहिँ हामी पछि नपरौँ, कर्म गर्नको लागि दुःख नमानौँ।
हजुर हजुर हजुर
किन भन्दा हामी जन्मिएकै कर्म गर्नको लागि हो, हामी चाहिँ हुर्किएकै कर्म गर्नको लागि हो।
हजुर हजुर
र आज चाहिँ संसार परिवर्तन गर्नेहरूले पनि कर्म गरेरै परिवर्तन गरेका हुन्, यसमा त दुई मत पक्कै पनि छैन, होइन?
हजुर छैन सर।
पर्यटन क्षेत्रमा लागेका मान्छेहरू जो छन् नि, पहिला विदेशी केटीसँग बिहे गरेर विदेश जाने भन्ने किसिमको एउटा त्यस्तो खाले पनि पहिला सोच राखेर धेरै मान्छेहरू पर्यटनमा लागेका थिए।
हजुर,
दाइलाई त्यस्तो सोच कहिले आएन?
मलाई चाहिँ हेर्नुहोस्, अफर त दुई तिनचोटि आयो।
आयो,
एउटा इन्डियनै केटी आयो, ऊ चाहिँ बाउ चाहिँ इन्डियन होइन, अनि उसको आमा चाहिँ विदेशी, त्यस्तो पनि आयो सर।
इन्डियन केटी आयो, विदेशी,
अनि अर्को तिनचोटि अप्सन आयो, तर मलाई चाहिँ त्यतापट्टि त्यो लागेन, किनभने म खुदै देखेको छु यहाँको एउटा एलिफेन्ट क्याम्पको, अनि एउटा आफ्नै दाई परेछन्।
आफ्नै दाइ,
अनि त्यसरी जाँदाखेरि हेर्नुहोस्, उनीहरूको त्यो देख्दाखेरि कस्तो लाग्छ नि सर, ती यहाँबाट लैजाने, उनीहरूले आफ्नो देशमा नागरिक बनाउने, तर उनीहरूको कस्तो त्यो छ भने त्यहाँ जाने 6 महिना कमाउने, 6 महिना घुम्ने।
घुम्ने,
हाम्रो नेपालीको धारणा के हुन्छ भने कमाऊ, जति कमाएको पैसा नेपालमै पठाऊ, होइन?
नेपालमै पठाउँ, हो,
हाम्रो धारणा चाहिँ नेपालीको त्यो हुन्छ।
आफ्नै देशमा पठाउँ, घरमै पठाउँ, परिवारमै पठाउँ।
हजुर, परिवारमै पठाउँ, जसरी भए पनि हामीहरूको माया लाग्छ। विदेशीहरूको त अब तपाईँको भनौँ न 1 वर्षदेखि 16देखि 18 वर्षसम्म पढाइदिने, त्यहाँबाट अल्ग्याइदिने।
कस्तो राम्रो संस्कार हेर्नुहोस् त, आज पनि हामीले पाँचौँ जेनेरेसनसम्म चाहिँ एउटै घरमा देख्छौँ।
अहिले चाहिँ त्यो धेरै कम भयो।
कम भयो तर अझै छ। त्यो कल्चर ट्रान्सफर्मेसन हुनको लागि जोइन्ट फ्यामिलीको त ठुलो महत्त्व हुन्छ जस्तो मलाई लाग्छ।
त्यो लाग्न त लाग्छन् सर, तर ठुलै फ्यामिलीमा अहिले चाहिँ सकार्नलाई गाह्रो हुन्छ सर। एउटा फ्यामिली चलाउनलाई कसैको अहिले पढे लेखेका बुहारीहरू हुन्छन् सर, होइन? जबसम्म बिहे नगरे भने त्यो आफ्नो छोरा, बिहे गरिसकेपछि बुहारीको बुढा, हेर्नुहोस्।
होइन, बिहे नगर्ने बेलासम्म चाहिँ आफ्नो छोरा, बिहे हुँदाको भोलिपल्टबाट चाहिँ बुहारीको बुढा, आफ्नो छोरा भएन।
हजुर, बुहारीको बुढा, हजुर, भएन। मलाई चाहिँ त्यो महसुस लाग्छ, धेरै देखिराखेको छु सर।
अहिले समाजमा त्यस्तो देखिन्छ, धेरै देखिरहेछ। बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो दाइले। ठिक छ। अनि त्यो भित्र भावनात्मक रूपमा नै उसलाई एक्लो बनाइदिएपछि त बिचरा अब बिहे नगरी बस्नु पनि भएन, बिहे पनि गर्नै पर्यो।
हुन पर्यो।
अब बिहे गर्दा भोलिपल्टबाट चाहिँ यो चाहिँ बुहारीको पोइ भन्न थालेपछि त
लगभग तपाईँको 25% त्यस्तो गर्छन्।
अहिले त्यस्तो गर्छन् भने
हजुर, मेरै म भन्दैन, तपाईँको म भन्दिनँ, त्यस्तो देखियो सर।
तर देखिन्छ। Very good.
कुनै बेला फर्किने बेलामा भनौँ न, मेरै छोरा सपोजको लागि कतै जान लागिराखेछ भने हामीहरू बाउ र आमाले भन्दैन छोरा यो ल्याइदेऊ। ऊ बाइक या साइकल केही साधनमा जाँदाखेरि ऊ साइकल उतातिर फर्कायो भने कहाँ जान लागिस्, मलाई यो ल्याइदेऊ रे, त्यो ल्याइदेऊ। बाबुआमाले कहिले त्यसरी भन्दैन। त्यस कारणले गर्दाखेरि मैले भनिराखेको छु, जबसम्म बिहे गरेन भने बाबुआमाको छोरा, बिहे गरिसकेपछि बुहारीको बुबा।
बुहारीको
सपोजको लागि हामीहरू धानै रोप्छौँ। धान रोप्दाखेरि त मकै रोप्दाखेरि कमसेकम 3 देखि 3.5 महिना त कुर्न पर्छ।
कुर्नुपर्छ,
त्यसरी कुरेपछि बल्ल न उसको फल प्राप्त हुन्छ।
प्राप्त हुन्छ
त्यसमा मल जल गर्न पर्यो, कस्तो छ के छ नहेरिकन एकैचोटि हामीहरू बाहिर जान्छौँ, बाहिरबाट धेरै पैसा आउँछ भनेर कसैले राखिदिएको हुँदैन।
पर्यो,
जस्तो त्यही कर्म गरेर यहीँ पनि कमाउन सक्छन्। इन्डियनहरू जस्तो कवाडी उठाएर आफ्नो जीविका पालिराखेका छन्, राम्रो गरेको छन्।
राम्रो गरेको छ, राम्रो गरेको छ,
हामीहरूलाई त्यो काम यहाँ गर्नलाई लाज लाग्छ।
लाज लाग्छ,
हेर्नुहोस् है, अब बाहिर गयो भने न ऊ टोयलेट सोरेछ कि न झाडु पोछा गरेछ कि के गरेछ, हामीहरू त देखेको छैनौँ।
देखेको छैनौँ।
त्यो आउने बेलामा उनीहरूको कति त्यो खर्च हुन्छ, कति रुवाई हुन्छ, बाउ आमालाई देख्न पाउँदैन कतिपय, अनि कसैको त्यो आफ्नै लास आइराखेछ कति महिना लगाएर। यहीँ काम गरे भने नेपालमै पनि धेरै काम गर्न सकिन्छ सर, होइन?
सकिन्छ, सकिन्छ, सकिन्छ।
तर यहाँ चाहिँ प्रायः जसो लाज मान्छ।
यो कार्यक्रम हेर्ने हाम्रा दर्शक श्रोताहरूलाई जो चाहिँ स्वदेशमा विदेशमा हुनुहुन्छ, उहाँले पनि म सौरा जाँदा मगरा दाईसँगै जङ्गल जानेछु, मगरा दाईसँगै चाहिँ म होमस्टेमा गएर खाना खानेछु, उहाँसँग सँगै बस्नेछु भनेर तपाईँको यो जीवनका यी चाहिँ घटनाक्रमहरूलाई सुनेर मोटिभेट हुनेहरूलाई चाहिँ हजुरले कसरी निमन्त्रणा गर्नुहुन्छ? यो फ्लोर तपाईँलाई।
अब जति पनि बाहिर गएका छन् प्लिज सौराहा चाहिँ भिजिट गर्न आउनुहोस्। मेरो नम्बर 9845320773, यो नम्बरमा तपाईँ डायल गरेर मलाई भेट्न सक्नुहुन्छ। स्टे बछौली थारू होमस्टे नजिकै छ।
दर्शक श्रोताहरू, हजुरहरूले पनि हाम्रो मगरा दाईसँग आएर घुमेर दाईको जीवनका अनुभवका कुराहरू अझ दिनभरि जङ्गल गएर पनि लिन सक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। किनभने हजुरहरू आउनुहुन्छ घुम्नको लागि, किन यो सौराहा एउटा विशेष पर्यटकीय नगर हो र यो पर्यटकीय नगरमा हामी सधैँ हजुरहरूलाई welcome गर्नको लागि आतुर छौँ, हामी तयार पनि छौँ। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। दाईले महत्त्वपूर्ण समय दिनुभयो, हजुरको यो समयको लागि यो जीवनका भोगाईहरू हामीलाई सेयर गरिदिनु भएकोमा म हजुरप्रति अत्यन्तै आभारी छु दाइ।
नमस्ते सर, thank you sir.
र हामी हजुरको बाँकी जीवन सुखद रहोस्। धेरै धेरै धन्यवाद।
हजुरको पनि बाँकी जीवन सुखद रहोस् sir।
Thank you so much, thank you. दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रियालाई अनुसरण गर्दै आगामी कार्यक्रमहरूलाई पनि फेरि लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।